ठुल्ठुलै कुरा गर्दैछ, यसले देश बनाउने नै कुरा गर्छ, यसले देश हित विरुद्धको संविधान संशोधन प्रस्ताव त्यसलाई पास हुन नदिने नै कुरा गर्छ, यसले राष्ट्रिय एकता फेरि पनि खलबल्याउन नदिने नै कुरा गर्छ, सामाजिक सद्भाव बिगार्न नदिने नै कुरा गर्छ। यहाँ अनेक थरी तत्त्वहरू आए, लोकतन्त्रको सुरक्षा गरी छोड्ने कुरा गर्छ यसले। यो पदका पछाडि कुद्ने, अरू विभिन्न अवाञ्छित गतिविधि वा अवाञ्छित स्वार्थहरू त्यस्ताका पछाडि कुद्ने गर्दैन। यसले देशका निम्ति अडिग रहेर काम गर्छ। त्यो उहाँहरूलाई ठुल्ठुला कत्रा कत्रा बर्बादै गर्न लागिरहेको थिए भन्ने परेको होला, तिनै हुन् बर्बाद लागेको कुराहरू। नेकपा एमाले भन्छ, अब एमालेका विचारहरू यहाँहरूले सुनिराख्नै भएको छ, सुनिसक्नै पनि भएको छ। नेकपा एमाले स्वतन्त्र न्यायालय न्यायपालिकाको सिद्धान्त मान्छ, त्यस्तो हुनुपर्छ भन्छ। उहाँहरू सरकारको निर्देशन र नियन्त्रणमा न्यायपालिका चल्नुपर्छ, सरकारले भनेको नमान्ने, सरकारले भनेअनुसार फैसला नगर्ने, सर्वस्वसहित जन्मकैद भएको अपराधीलाई गिरफ्तार गर्नुपर्छ भनेर पनि सर्वोच्च अदालत बोल्न थालेपछि अति भएन। उहाँहरू त्यो भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ त्यो अपराधी त त्यो त दुई चारजना मान्छे काटेकै कुरा त के को मुद्दा, अदालतले फैसला गर्दैमा के को मुद्दा, सर्वोच्च अदालतसम्म हुँदैमा के को मुद्दा। हामीले भनेपछि छोड्नु पर्ने ठाउँमा मुद्दा खारिज गर्नुपर्ने, जिताउनु पर्ने ठाउँमा समाउनु पो भन्ने अचाक्ली भयो। शेरबहादुरजीको पिर्ते हो, कत्रा कत्रा ठुल्ठुला कुरा हुन थाल्यो। अपराधीलाई समात भनेर अदालत बोल्न थालिसक्यो बाबा, नेपालमा कसरी सहने भन्ने उहाँहरूको कुरा हो। उहाँहरू भने अनुसार नगरेर कानुन बमोजिम फैसला हुन थाल्यो। प्रधान न्यायाधीशले त्यसो गरेपछि कसरी सहने? अहिले मैले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, प्रधानमन्त्रीज्यूको पनि शेरबहादुरजीको जस्तै छ कुरा। सरकारले भनेको नमान्ने, सरकारलाई टेर्दै नटेर्ने, सरकारले गरेका कामहरू उल्टाइदिने, अर्थात् अदालत किन चाहियो भन्दा सरकारमाथि नियन्त्रण गर्न नै हो। सरकार देशको राज्यको सबभन्दा देशभित्र कुनै सङ्गठित संस्था हुन्छ भने सरकार हुन्छ र त्यसले त्यो सङ्गठित बल नागरिकका विरुद्ध अथवा कमजोरका विरुद्ध प्रयोग गर्ला कि, त्यसकारण अदालतमा कसैले उजुर गर्यो यस्तो भने अदालतले हेर्छ सरकारका विरुद्ध परेका मुद्दाहरू। सरकारले गैर कानुनी गिरफ्तारी गर्यो भने छोड्नुपर्छ भन्छ। त्यसरी उहाँहरू त्यो कानुनको राजको राज्यका अङ्गहरूको शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत तिनका काम कारवाहीहरू ती कुराहरू बुझ्नुभयो। योग्यता बिना झुक्क्याएर नियुक्ति पाएको, नियुक्ति पाएपछि उद्दण्डताका साथ अनुचित काम, भ्रष्टाचार र आफ्नो दायरा र आफ्नो कर्तव्यभन्दा बाहिर गएर जथाभावी गरिराखेका, हैसियतको दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको, अख्तियारको प्रमुख हुनै नपर्ने ठाउँमा भएको मानिसको सम्बन्धमा महाअभियोगको प्रस्ताव दर्ता भयो र अदालतले त्यस महाअभियोगको टुङ्गो लाग्नभन्दा अगाडि नै यो त योग्यतै पुग्दैन र उच्च नैतिक आचरण पनि देखिँदैन, त्यसकारण अनेक हिसाबले अयोग्य भनेर फैसला गर्यो। त्यस चिजलाई त्यो फैसलाका विरुद्ध त्यसै बेलादेखि षड्यन्त्र भइरहेको थियो। त्यसै बेला केही मानिसहरू, लोकमान सिंहका वकिलहरू, विभिन्न शक्ति केन्द्रहरू धाएकै हुन् महाअभियोगको कुरा लिएर। त्यो सफल हुन सकेको थिएन। आक्रोशमा त्यो हिजो महाअभियोगको प्रस्ताव प्रधान न्यायाधीशमाथि दर्ता भयो। प्रधान न्यायाधीशमाथि दर्ता के कारणले भयो? अब भोलि एउटा मुद्दा रहेछ, त्यो मुद्दा सर्वोच्च अदालतले फोरेन्सिक ल्याबमा त्यो त बलजफ्ती के के गर्न लगाएको छ त्यो साबित हुँदैन। त्यो जे गर्न लगाइएको छ फोरेन्सिक ल्याबको त्यो साबित हुँदैन, अदालतसँग अरू तथ्यहरू होला। त्यो भइसकेपछि भोलि त तत्सम्बन्धमा धेरैले कारवाहीको भागी बन्नुपर्ने अवस्था आउँछ कृत्यहरूले। त्यसकारण कृत्यहरू आत्तिए, के के हुन खोज्छ भनेर शेरबहादुरजीले भनेको त्यही हो, के के हुन आँट्यो भनेर। भोलि त त्यो हामीले होइन, अदालतले त हेर्नु पऱ्यो नि त। त्यसो भएपछि राति नै हतार हतार त्यो दर्ता हुने बित्तिकै एकैछिनमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा त सरकार अदालत सबैलाई थाहा थियो होला। अनि राति नै माला लगाउनु पर्ने कारण के पर्यो? स्वाभाविक हैसियतमा फेरि मैले पाएको जानकारी अनुसार त प्रधान न्यायाधीश 23 गते म्याद पुग्दै थियो, जेठ 23 गते। एक महिना अगाडि बिदा बस्ने मनस्थितिका साथ उहाँ अर्को घरमा सर्नका लागि तयारी गरिराख्नु भएको थियो। अर्थात् 4 दिन पछाडि उहाँ बिदा बस्दै नै हुनुहुन्छ भने यो त के भने पास हुन्छ भनेर होइन, एक महिनाको जम्मा समय छ, एक महिना 4 दिन। त्यो एक महिना 4 दिनको समयमा 1.5 महिनाभन्दा बढी यसको टुङ्गो लाग्न लाग्छ। त्यसकारण यो महाअभियोग भोलिका मुद्दाहरू र केही मुद्दाहरू तुरन्तै तुरन्तै भोलिका मुद्दाहरू टुङ्ग्याइहाल्नका लागि यो गरेको। अब प्रधान न्यायाधीशज्यू भलाद्मी मान्छे हुनुहुन्छ, बेस मान्छे हुनुहुन्छ, तर एक महिना पछि त ढिलै भए पनि एक महिनापछि त उहाँले यो काम चलाउ त 4 दिनमा लाउनुहुन्थ्यो, उहाँले माला दिउँसै लाउनुहुन्थ्यो। एक महिनापछि त काम चलाउको होइन, के अरे उसको कामको होइन, विधिवत लाउनुहुन्थ्यो नि। अब त्यस ठाउँमा राति लगाउनु भयो। अब जो दुनियाँले भनेको छ किन भन्दा भोलिको मुद्दाका लागि भनेर, त्यही मुद्दा भोलिकै मुद्दा उहाँले फेरि त्यसै गर्नुभयो भने अनि न्यायालय सम्बन्धी जनताको विश्वास के हुन्छ? अथवा कार्यपालिकाको आदेशको तामेली गर्ने संस्थाको रूपमा मात्रै अदालत रहनु अत्यन्तै संवेदनशील विषय हुन्छ। त्यसकारण हामी यसलाई एउटा चिन्ताजनक परिस्थिति, गम्भीर परिस्थितिको रूपमा बुझ्छौँ। म सरकारलाई भन्न चाहन्छु, यो प्रस्ताव पास पनि हुँदैन, प्रस्ताव पास हुने सम्भावनै छैन, पास गर्न ल्याएको पनि होइन। बदनाम मात्रै गर्ने मनसायले प्रधान न्यायाधीश जस्तो पदको जिम्मेवार व्यक्तिमाथि, एउटा संवैधानिक अङ्गमाथि यति हचुवाका भरमा यति अनुचित र हल्का फुल्का ढङ्गले महाअभियोग जस्तो कुरा प्रधान न्यायाधीशका विरुद्ध राख्नुहुन्छ। पहिलोपल्ट नेपालको इतिहासमा एउटा महिला प्रधान न्यायाधीश हुनुभयो र साहसिक ढङ्गले काम गर्नुभयो। होला कतिवटा कुरा मलाई चित्त नबुझ्ला, अर्कोलाई चित्त नबुझ्ला, दुईटा पक्ष हुन्छ, एक पक्षलाई त चित्त बुझ्दैन। यो त फैसलाको त कुरै त्यही हो। हामीलाई विगतमा अनेक फैसलाको चित्त नबुझेको छ। हामीलाई त जनताले छानेर पठाए, हामी सरकारमा गयौँ, संविधानसम्म ढङ्गले असंवैधानिक ढङ्गले व्याख्या गरेर अदालतको प्रयोग गरेर हामीलाई सरकारबाट हटाइयो। चित्त त दुख्यो, राम्रो त भएन, तर पनि भइगयो मान्छौँ भनेर। महाअभियोग प्रधान न्यायाधीशलाई लगाउन गएनौँ भने प्रधान न्यायाधीशमाथि त्यो फेरि यति बेला जति बेला सङ्क्रमणकाल छ, यहाँ चुनाव गराउनु पर्नेछ, सङ्क्रमणकाल टुङ्ग्याउनु पर्नेछ, समस्याहरू छन्, त्यस्तो अवस्थामा यो नचाहिने बाटो हिँडेर सरकारले तनाव ल्यायो अनावश्यक ढङ्गले। त्यसकारण म भन्न चाहन्छु, सरकारले तत्काल अब अवैध काम जस्तो वैध काम त सायद राति हुँदैन होला, बिदाका दिन हुँदैन होला, आज बिदाको दिन भरे फेरि राति हुन्छ, माला लाए जस्तो मध्यरातमा हुँदैन होला। त भोलि सरकारले यो महाअभियोगको प्रस्ताव फिर्ता ल्याओस्, यो फिर्ता लिनुपर्छ। यो महाअभियोगको प्रस्ताव हामीलाई कुनै पनि हालतमा मान्य छैन, स्वीकार्य छैन, यो बदनियतपूर्ण छ र राज्य सत्ता सरकार यसरी बदनियतपूर्ण ढङ्गले चल्न मिल्दैन, त्यसकारण यो फिर्ता लिनुपर्छ। यस प्रश्नमा मेरो जवाब पुग्यो होला।
तर यो सरकारले चुनाव गर्न सकेन भने सरकार परिवर्तन गर्छु भनेर तपाईँलाई विश्वास छ प्रचण्डप्रति? चुनाव गराउन सक्नुहुन्छ कि सरकार परिवर्तन गर्नुहुन्छ?
भोलिको नोमिनेसनको बारेमा के भन्नु?
यो चाहिँ उहाँको यो हमलावाला कार्यक्रमको जस्तो प्रश्न के सोध्नुभयो?
चुनाव भोलि हुने नोमिनेसन के हुन्छ?
अहिले तपाईँ के गर्ने? सरकार परिवर्तनको पक्ष हुन्छु एमाले छ कि छैन?
सरकार पहिले थिग्रिन दिनुहोस् न आफै।
होइन, तर अब तपाईँ कहिलेसम्म चुप लाएर बस्नुहुन्छ?
हामी चुप लाग्ने नलाग्ने होइन, हामी राजनीति गर्छौँ। यो सरकार परिवर्तनको मात्रै खेल, यो कङ्ग्रेस र माओवादीको जस्तो होइन। हामी सरकार परिवर्तनको खेल यस्तो यस्तोमा त्यसैमा कुदेर बिचराहरूको जिन्दगी हेर्नुहोस् त, एउटालाई प्रधानमन्त्री छोड्नु पर्ला भन्ने पिर, अर्कालाई प्रधानमन्त्री भन्न नपाइकन त्यसमा एमाले छैन। अच्छा, अर्को निर्वाचनको प्रसङ्गमा हामीले भनेका छौँ सरकारलाई, हाम्रो पार्टीको विधिवत डेलिगेसनले बताइएको छ यो दुई चरणमा बहुतै स्वेच्छाचारी ढङ्गले दुई चरणमा गरिएको छ मिति घोषणा, हामीसँग परामर्श पनि भएको होइन। यस्तो दुई चरणमा गरिएको छ। दोस्रो चरणको बजेटभन्दा पछि बजेट, चुनावी बजेट घोषणा गर्ने अनि त्यसको प्रचार 2-4 दिन गर्ने अनि त्यसपछि चुनाव गर्ने गजबको योजनाका साथ गरिएको छ। अर्को, इस्लाम धर्मावलम्बी मुसलमानहरूको रमजानको समयमा जो भोकै हुन्छन् त्यति बेला पानी पनि खाँदैन, रातिदेखि पानी नखाइकन बस्नुपर्छ दिनभरि र बेलुका फेरि रात परेपछि मात्रै पानी खाने। त्यस्तो अवस्थामा उम्मेदवार हुन पाउने कि नपाउने उसले, उम्मेदवार भएर प्रचार गर्न पाउने कि नपाउने उसले, अनि उसले लाइनमा गएर कति बाटो हिँड्नुपर्छ त्यस्तो गर्मीमा, अनि लाइनमा कति समय बस्नुपर्छ अनि भोट खसाउनुपर्छ, अनि उसले त्यसरी भोट खसाउन पाउने कि नपाउने? यो त डिहाइड्रेसनले नै मान्छे कतिपय ढल्छन्, मर्छन्। यस्तो अवस्थामा एउटा समुदायप्रति गैर जिम्मेवार भएर सरकार चल्न मिल्दैन हामीले भनेका छौँ। अर्को, एक महिना अगाडि एक महिना पछाडि यस्तो चरण चरणको निर्वाचन हुँदैन। 2 दिन 4 दिन 7 दिन, बढीमा 7 दिन, 2 दिन 4 दिन हुनु पर्यो नि, त्यो एकैचोटि गर्नु पर्यो। त्यसका निम्ति मत रक्षा गर्नु पर्यो। अब फरेन्सिक ल्याबमा त हामीले जे भन्छौँ त्यही लानुपर्छ भन्ने, हामीले भनेअनुसार नगर्ने हो भनेदेखि भनेर सर्वोच्च अदालतको प्रधानन्यायाधीशलाई त महाअभियोग लगाउनेले दुनियाँलाई कसरी थर्काएर तर्साएर आतङ्कित बनाएर राखेको छ। त्यस्ता मनोवैज्ञानिक आतङ्क सिर्जना गर्ने, राजनीतिक रूपमा आतङ्क सिर्जना गर्ने त्यस्तो सरकारले मत रक्षा गर्छ? त्यसकारण सरकारको त भर पर्न सकिँदैन। त कार्यकर्ताले मत रक्षा गर्न महिनौसम्म मत रक्षा गर्ने यस्तो पनि कहीँ हुन्छ? महिनौसम्म मतपेटिका कुरेर बस्ने हुन्छ? त्यसकारण हामीले भनेका छौँ बजेट जेठ 15मा बजेट जारी गर्नुपर्छ भन्ने कुरा सरकारलाई थाहा हुनुपर्छ। संविधान बनाएकै बेला गत वर्ष संविधान अनुसार जेठ 15मा बजेट जारी गरियो अनि गत वर्ष जारी गरियो, अहिले जारी गर्न नसक्ने उहाँहरूको भनाइ छ। यो बाधा अड्काउ फुकाउँदा कसो होला भन्ने, बाधा अड्काउ त कसरी आइपर्यो? यो त संविधानमा उहिले लेखिया कुरा हो, अहिले लेखिया होइन। अनि उहाँलाई त्यही बिचमा अरू चिजहरू गर्नुपर्ने कसरी आइपर्यो? संविधानले त गराएको होइन, त्यस कारण बाधा अड्काउ हुँदैन। बजेटभन्दा अगाडि, जेठ 15 भन्दा अगाडि, जेठ 15मा बजेट जारी हुनुपर्छ, जेठ 15 भन्दा अगाडि एक चरण दुई चरण जे हो चुनाव गर्नुपर्छ। यदि यस ढङ्गले धाँधलीपूर्ण ढङ्गले नै जान सरकार खोज्यो भने कस्तो चुनाव गर्ने नगर्ने, सहभागिता हुने नहुने, त्यसमा कसले भाग लिने नलिने जस्ता कुराहरू गम्भीर रूपमा उठ्न सक्छन्। त्यसको जवाबदेही सरकारले लिनुपर्छ। म सरकारलाई सचेत गराउन चाहन्छु, सबै धाँधली एमालेलाई स्वीकार हुन्छ भन्ने कुरा नसोच्दा हुन्छ। एमालेलाई सबै धाँधलीका प्रयासहरू शिरोधार्य नहुन सक्छ, अर्थात् हुँदैन। त्यसकारण मैले यी कुराहरू पनि राखेँ।